निमेशको कथा। निमेश अग्लो, गोरो र खाइलाग्दो व्यक्तित्व भएको प्रभावशाली व्यक्ति थियो। उसको यस किसिमको व्यक्तित्वलाई उसको खानदानी रहनसहन, खानपान र चिकित्सकीय स्वास्थ्य सचेतनाको परिणतिका रूपमा मूल्याङ्कन गरिन्थ्यो। कपाल उसको सिल्की थियो। उसको कपालले उसको निधारको आधा भाग जहिले पनि छोपिरहेको हुन्थ्यो। म उसको कपालको ईर्ष्या गर्थेँ। कतिपटक मैले उसको कपाल हातले जोरले बिगारिदिन खोजेको पनि थिएँ, तर अन्त्यमा म हार खान्थेँ, किनकि जतिपटक मैले बिगारिदिन खोजे पनि उसको कपाल एकैछिनमा यथास्थितिमा आउँथ्यो। प्रतिक्रियामा ऊ एकपटक मुसुक्क हाँस्थ्यो। म पराजित अनुभव गर्थेँ। मुस्कुराउँदा उसका दाहिने गालामा खोपिल्टा पर्थे। उसको दाहिने गालाको खोपिल्टो र सिल्की कपालको स्कुलभरि धेरैले नै प्रशंसा गर्थे। उसको लुगा पनि हरेक दिन धोइएको हुन्थ्यो। सर्ट प्यान्टमा धारिलो क्रिज बसेको हुन्थ्यो। उसको पोसाक देख्दा यस्तो लाग्थ्यो मानौ ऊ कुनै टेलिभिजनको लुगा धुने साबुन वा सर्फको विज्ञापनबाट कुत्रुक्क ओर्लेर आएको हो। फेरि अचम्मको कुरा के भने दिनभरि स्कुलमा त्यत्रो विघ्न खेलकुद हुन्थ्यो, तर घर फर्कने बेलासम्म कुनै पनि दिन उसको लुगामा एउटा सानो दागसम्म लागेको देखिएन। ऊ कम बोल्थ्यो, कम हाँस्थ्यो। उसको सबभन्दा नजिकको साथी म। ऊ यति कम बोल्थ्यो मानौ हरेक शब्द पैसा खर्चेर बोलिरहेछ। जुन कुरा भन्न हामीले कम्तीमा 3-4 वटा वाक्य खर्चिनुपर्ने हुन्थ्यो, ऊ एक वाक्य पनि नलगाई पुरा गरिदिन्थ्यो। म कक्षाको अलिक पढ्ने कोटीको विद्यार्थी भएकाले उसले मित्रताको प्राथमिकताको सूचीमा मलाई राखेको थियो। म पनि उसको पारिवारिक पृष्ठभूमिका अघिल्तिर नतमस्तक थिएँ। उसको घरमा भएका फर्निचर, गाडी अनि झ्याप्ले कुकुरका अघिल्तिर नतमस्तक थिएँ। कहिलेकाहीँ शनिबार उसको घर जान्थेँ। उसको बाबु बगैँचामा बेतका कुर्सीमा बसेर अखबार पढ्दै चिया पिइरहेका हुन्थे। तिनीहरूको मूल गेट खोल्दा ठुलै आवाज आउँथ्यो। निमेश आफ्नो छतमा भएको अवस्थामा त्यो आवाज सुनेर आफ्नो गालामा खाल्टो पार्दै मुस्कुराउँथ्यो र तलपट्टि हेर्थ्यो। तर त्यो अवस्थामा उसका पिताले मलाई कहिले देखेनन्। यस्तो लाग्थ्यो मानौ तिनले पढेको समाचारभन्दा महत्त्वपूर्ण कुरा संसारमा अरू केही छैन। निमेशको घरमा मलाई किसिम किसिमका बिस्कुट खुवाउँथ्यो। मैले त्यस किसिमका बिस्कुट विराटनगर त के जोगबनीमा पनि देखेको थिइनँ। कहिलेकाहीँ किसिम किसिमका मिठाई खुवाउँथ्यो, कहिले काजु, किसमिस, छोहरा आदि खुवाउँथ्यो। सायद म यी सबै कुरादेखि उसका अघिल्तिर नतमस्तक थिएँ। यसको मतलब यो होइन कि म मात्र उसको घर जान्थेँ। ऊ पनि कहिलेकाहीँ मेरो घर आउँथ्यो। तर मेरो घरमा कहाँ पाउनु काजु, किसमिस र छोहरा, कहाँ पाउनु किसिम किसिमका बिस्कुट, कहाँ पाउनु झ्याप्ले कुकुर, गाडी, आकर्षक फर्निचर अनि अखबार पढिरहने व्यस्त बाबु। त्यसैले हुनसक्छ ऊ म कहाँ कमै आउँथ्यो। हामी साँझ साँझमा बाहिर फेर घुम्न डुल्न निस्कन्थ्यौँ। ऊ र म प्राय साइकल लिएर बरगाछी जान्थ्यौँ। बरगाछी उसलाई मनपर्ने ठाउँ, मलाई पनि त मन पर्थ्यो बरगाछी। रङ्गेली रोडमा घुपचुप खान्थ्यौँ हामी। बैजूको दोकानमा पुडी जिलेबी खान्थ्यौँ। 3-4 पल्ट उसले खुवायो भने एकपल्ट म पनि उसलाई खुवाउने हैसियत राख्थेँ। कहिलेकाहीँ बरगाछी जाने बेला ऊ भन्थ्यो, आज साइकलमा होइन रिक्सामा जाने। अनि रिक्सामै हामी विराटनगरका गल्ली गल्ली हुँदै बरगाछी जान्थ्यौँ। सम्पूर्ण रिक्सा भाडा उसैले तिर्थ्यो। एक दिन बरगाछी नजिकैको एउटा दोकानमा बसेर कुल्फी खाइरहेका थियौँ हामी। उसले मलाई वरपर अरूले सुन्ला कि झैँ गरी साउती जस्तो स्वरमा आफूतिरै तानेर कानमा खुसुक्क भन्यो, तँलाई सपना कस्ती लाग्छ हँ? यो उसले अलिक लजाउँदै मलाई सोधेको थियो। यो कुराको अर्थ बुझ्नलाई मलाई धेरै बेर लागेन। अर्थ स्पष्ट भइहाल्यो। ऊ सपनाले मन पराउँछ, प्रेम गर्छ र विवाह त्यो म भन्न सक्दिनँ, किनकि हाम्रो उमेरका त्यस बेलाका केटाहरू बिहे गर्नभन्दा बिहेको भोज खान मात्र योग्य थिए। अत मेरो सबभन्दा नजिकको साथी कक्षाकै सपना भन्ने केटीलाई मन पराउँछ भन्ने थाहा पाएपछि मेरो यो कर्तव्य हुन जान्थ्यो कि म उसलाई सपना उपलब्ध गराउनलाई सहायकको भूमिका खेलौँ। यसर्थ मैले त्यो सक्दो गरेँ। सपना हाम्रोभन्दा ठ्याक्कै पछाडिको बेन्चमा बस्थे। ऊ कक्षामा हरेक बखत कोल्टो फेरेर बसेको हुन्थ्यो। बेला बेला कुनै शिक्षक शिक्षिका उसलाई अगाडि फर्केर बस्ने आदेश दिन्थे अनि पछाडिकी सपना एकपल्ट मसिनो आवाजमा हाँस्थे। त्यसपछि म उसलाई सपनाले देख्ने गरी चिमोटी दिन्थेँ। तर म विचार गरिरहेको हुन्थेँ, यो दृश्य चाहिँ ऊ नदेखे झैँ गर्थे। त्यसपछिका दिनहरूमा निमेश र मबीच सपनाका मात्र कुरा हुन लागे। जहाँ जाँदा पनि सपनाले के सोच्ली, के उसले मेरो प्रेम स्वीकारली भन्ने जस्ता प्रश्नहरू गरेर मलाई वाक्क दिक्क र रिस उठाउन थालिसकेको थियो। सुरु सुरुमा सहेँ, पछि त झर्कै लाग्न थाल्यो। यसै कारण म उसको घर कम जान थालेँ, ऊ सपनाको कुरा ज्यादा गर्छ भनेर। तर ऊ मेरो घर ज्यादा आउन थालेको थियो सपनाकै कुरा गर्न भनेर। एक दिन ऊ मेरै घरमा आएको बेला सपनाकै कुरा गरिरहेको थियो। मलाई यसै झोक चल्यो, भनिदिएँ, यसरी कुरा मात्र गरेर हुन्न साथी, काम पनि त गर्नु पर्यो। ऊ जुरुक्कै उठेर हिँड्यो त्यहाँबाट। रिसायो भन्ठाने थिएँ, तर भोलिपल्ट स्कुलको प्राङ्गणमा ऊ आफ्नो गोजीबाट एउटा रङ्गीन खाम झिक्दै मलाई देखाइरहेको थियो। त्यो खाम देखाउँदै भन्दै थियो, यो ग्रिटिङ कार्ड हो सपनाका लागि। ऊ नयाँ बेहुली झैँ लजाइरहेको थियो। मैले उसलाई थप उक्साएँ, भने, हो ठिक गरिस्, यो पो हो त मर्दाङ्गी। यति चाहिँ तैँले नै गर्दैन है प्लिज, उसले भन्यो। लौ अब परेन त फसाद। बेकारमा त्यसलाई उक्साएछु झैँ लाग्यो। नगरौँ उसको मित्रताबाट च्युत भइने डर, गरौँ त्यस कार्यका लागि सपनाका अगाडि कसरी उभिँदौ म। जबरजस्ती हिम्मत जुटाएर सपनालाई भेटेर उसको कार्ड थमाइदिएँ अनि तुरुन्तै कुलेलाम ठोके। उसको अनुहार पनि ठिकठाक नहेरी कुनै खुङ्खार अपराधी झैँ। भोलिपल्ट सपनाले निमेशलाई बोलाएर एकातिर लगेर भने, तिमीबाट यस्तो आश थिएन निमेश, तिमीलाई त मैले मिल्ने साथीका रूपमा मात्र हेरेकी थिएँ, यो के गरेको तिमीले? तिनताका केटीहरू आफूलाई मन नपर्ने मान्छेको प्रेम प्रस्ताव आएमा यस्तै भन्ने गर्थे, एउटा रुटिन संवाद। यो सब मलाई निमेशले तुरन्त सुनायो। ऊ यस घटनाको केही दिनसम्म लोडसेडिङको रात चाहिँ अनुहार लिएर हिँडिरह्यो। त्यसपछि पुनः यथास्थितिमा आयो। मलाई ढुक्क लागेको थियो, यसकारण कि अब उसले मसित सपनाको कुरा गर्न छाडिसकेको थियो। साकारको कथा। साकार पनि हाम्रै साथी थियो। सुरुमा उसित त्यति मित्रता थिएन, अर्थात् हामी नै उसित मित्रता गाँस्नबाट त्रसित भइरह्यौँ। ऊ छन पनि त्यस्तै थियो, डरलाग्दो रिस उठ्दो अनुहार थियो उसको। कालो न कालो अनुहारमा भर्खर लेख्न सिकेको बालकले कापीमा जथाभावी कोरे झैँ उसका दारी जुगाले उसको मुहार घिनलाग्दो देखिन्थ्यो। शरीर अजङ्गको थियो, लुगा लवाई निमेशभन्दा पुरै भिन्न। उसले स्कुल पढुन्जेल कुनै पनि दिन स्त्री गरिएको लुगा लगाएन। सायद उसको घरमा स्त्री थिएन पनि। पुरै टाँक भएको सर्ट उसले लगाएको कहिल्यै देखिएन। अनि उसका स्वभाव वर्णन गर्न लायकको थियो। त्यो स्कुलभरिमा हरेक दिन कम्तीमा एउटा विद्यार्थी साकारबाट पिटिएकै हुन्थ्यो। प्रिन्सिपलले दर्जनौँ पटक उसलाई रेस्ट्रिक्टेड गरिदिन्छु भनेर धम्की दिइसकेका थिए। तर उसलाई रेस्ट्रिक्टेड गर्दा उसका दुईजना बहिनी पनि स्वतः स्कुलबाट जाने आशंकामा सायद प्रिन्सिपलको धम्की दिइरहनुमै आफ्नो भलो ठानेर ठोस कदम चालिहालेका थिएनन्। उसको आवाज धोत्रो र ठुलो थियो। केटाहरूसित बोल्दा बातै पछि एउटा अश्लील शब्द हालेको हुन्थ्यो, थेगो झैँ। कहिलेकाहीँ त केटीहरूकै अगाडि पनि एक दुईवटा आपत्तिजनक शब्द उसले नबोलेको होइन। बिचरा केटीहरू उसको कुरा नसुने झैँ गर्थे। उसलाई कुनै कुराप्रति वास्ता थिएन। बेलुकी बेलुकी देवकोटा चोकमा कुनै रिक्सामा बसेर चुरोट तान्दै साइकलमा ओहोरदोहोर गरिरहेका केटीहरूलाई जिस्काइदिन्थ्यो। झालमुरी र घुपचुप बेच्नेहरू सधैँ उधारो खाइदिएकाले उसित आजित थिए। कति रिक्सावालाहरूसित उसको मारामार परेको थियो रिक्सा भाडा नतिरेको आरोपमा। पुरै विराटनगरवासीमा उसको आतङ्क थियो। यस्तो लाग्थ्यो कुनै दिन ऊ मरेको खण्डमा सारा विराटनगरवासीहरू उत्सव मनाउँदा हुन्। उसले स्कुल पढुन्जेल कहिले टिफिन ल्याएन, अरूको मागेरै खान्थ्यो। माग्दा कसैले दिएनन् भने खोसेरै खाइदिन्थ्यो। त्यस विषयमा धेरैले उसका कुटाइ नखाएका होइनन्। उसको बाबु भने एउटा मिल चलाउने साधारण व्यक्ति थियो। तीन टोल्यामा उसको मिल थियो। उनीहरूको परिवारको सम्पूर्ण आयस्रोत त्यही मिल थियो। उसको बाबुले उसका सबै करतुत थाहा नपाएको होइन, तर बिचरो उसको बुढो बाबुले एक दिन छोरालाई गाली गर्दा उल्टै पिटाइ खाएर अगाडिका दुईवटा दाँत समेत गुमाउनु पर्यो। 3 महिनासम्म बाबु छोरा बोलेनन्। त्यसपछि उनीहरूबीच एकदमै थोरै र औपचारिक सम्बन्ध स्थापित भएको थियो र छोराका जे जस्ता करतुत सुने पनि मौन रहनु सिवाय उसले अरू केही गर्न जानेनन्। यस्तो फटा लफङ्गा र आवारा चरित्र भएको साकारको विषयमा एउटा ताजुबको कुरा के भने ऊ हरेक परीक्षामा पास हुँदै आइरहेको थियो। उसको दिमाग तेज थियो। कुनै कुनै दिन कक्षामा पढाइमा एकदम मन लगाइदिन्थ्यो। त्यसबेला शिक्षकले दिएको हिसाब मिलाउने पहिलो व्यक्ति उही हुन्थ्यो। हामी ऊदेखि जति नै त्रसित भए पनि ऊ भने हामीलाई राम्रो मान्थ्यो।
क्लासमा हामीले नजानेका हिसाब सिकाइदिन्थ्यो, चाहिने भन्दा बढी आत्मीयता देखाइदिन्थ्यो। कहिलेकाहीँ भन्थ्यो, तिमीहरूलाई कसैले पनि छुन सक्दैन केटा हो, बुझ्यौ? हामी पनि उसका त्यस किसिमका आश्वासनका लागि केही कृतज्ञता देखाइदिन्थ्यौँ। पछि पछि त ऊ हामीसित यति घुलमिल भइसकेको थियो कि उसित हामीलाई डर आदि लाग्न छाडिसकेको थियो। हामीहरू स्कुल बाहिर भने भेट्न थालेका थियौँ। केटी जिस्काउने हिम्मत गर्न नसके पनि, चुरोट नखाए पनि देवकोटा चोकमा उसित बसेर गफ गर्थ्यौँ। बरगाछी जान्थ्यौँ, गोपाल गार्डन जान्थ्यौँ र जोगबनी पनि। बरगाछी गएकै दिन थियो त्यो। तिनैजना एउटा सिसोको रुखमुन्तिरको कलभर्टमा बसेर गफ गरिरहेका थियौँ। कुनै एउटा विषयमा भइरहेको गफलाई फ्याट्ट रोकेर केही सम्झे गरी उसले सोध्यो, बरगाछीमै होइन सपनाको घर? तिमीहरूले देखेका छौ? यो उसले हामी दुवैजनातर्फ पालै पालो हेरिसकेपछि सोधेको थियो। निमेश र मैले एक अर्कामा मुखामुख गर्न थाल्यौँ, केही सतर्क भएर। म त त्यसरी कुरा एक्कासी मोडिएकोमा र त्यसमाथि सपनाको नाम लिएकोमा त्रसित झैँ भएछु। तर हामी दुई मध्ये कसैले पनि सपनाको घर नदेखेकाले यथार्थ कुरा बताइदियौँ। तिमीहरूलाई सपना कस्ती लाग्छ? उसले यो संवाद उसै गरी भनेको थियो जसरी केही महिना अगाडि निमेशले मसित भनेको थियो। दुवैको मुहारको रङ र आकारमा केही फरक थिएन, दुरुस्तै। निमेश र मेरा दुई जोडी आश्चर्य मिश्रित आँखा ठोकिए। हाम्रो त्यस किसिमको आश्चर्य मिश्रित हेराइको अन्त्य नभइसक्दै उसले त्यसै विषयमा फेरि बोल्यो, मोरी साह्रै राम्री छे, तिमीहरूले मेरा लागि केही गरिदिनु पर्यो। निमेशले पुनः मतिर हेऱ्यो। म अर्थ लगाउन सक्थेँ उसको त्यस किसिमको हेराइको, तर उता साकारलाई आवश्यक प्रेम आश्वासन दिनु पनि उत्तिकै जरुरी थियो त्यसबेला। निमेश केही भन्ला बोल्ला जस्तो स्थितिमा थिएन। मैले नै अघि सरेर बोल्न जरुरी थियो। भने त भन मात्र न, हामीले के गर्नु पर्यो? यसो भनिसकेर मैले एकपल्ट फेरि निमेशको मुहार हेरेँ। ऊ मलाई आँखा तरिरहेको थियो। उता साकार भनिरहेको थियो, एसएलसी सकिने बित्तिकै म सपनासित बिहा गर्छु। मलाई मनमा नै हाँस उठिरहेको थियो, तर हाँसोलाई सक्दो थिचिरहेको थिएँ। यति मात्र भन्न सकेँ, हामी छौँ नि, त आँट मात्र न। तर यसपालि निमेशको अनुहारमा हेर्ने हिम्मत गर्न सकिनँ। तर हामीले साकारका लागि मिहिनेत गरिदिन परेन। एक दिन उसले आफैले सपनालाई भेटेर सबै कुरा भनेछ। तर सपनाले उसलाई निमेशलाई झैँ तिमी त मेरो मिल्ने साथी पो जस्तो कूटनीतिक संवादले पन्छाइन, सिधै प्रिन्सिपल कहाँ गएर कम्प्लेन गरिदिए। प्रिन्सिपलले अफिसमा बोलाएर उसलाई सम्झाउन थाल्यो। तर त्यस्तो ढिट मान्छे प्रिन्सिपलको सम्झाइ बुझाइमा कहाँ फस्नेवाला थियो र? उल्टै प्रेम सम्बन्धी हिन्दी सिनेमाका सस्ता संवाद चिच्याइ चिच्याइ बोल्दै गरेको अफिस बाहिर कन्सोतली झैँ लागेर बसिरहेका हामीले सुनिरहेका थियौँ र सक्दो हाँसिरहेका थियौँ। हामीसित सङ्गत हुनुभन्दा अगाडि ऊ सपना बसेको बेन्चभन्दा ठिक पछिल्तिरको बेन्चमा बस्थ्यो। सपनाले थाहा नपाउने गरी पछाडिबाट उसको कपाल खेलाइरहन्थ्यो। कहिलेकाहीँ सपनाको कपालबाट रबर ब्यान्ड तानेर लुकाइदिन्थ्यो। सपनाले धेरै बिन्ती भाउ गरेपछि मात्र फिर्ता दिन तयार हुन्थ्यो। एक दिन त कपालबाट रबर ब्यान्ड तान्दा तान्दै चुडिएको थियो। त्यो दिन सपना उसँग कति रिसाएकी थिए, तर भोलिपल्ट उसले सपनालाई एउटा प्याजी रङको रबर ब्यान्ड किनेर ल्याइदिएको थियो। त्यो सपनालाई दिँदै उसले सरी भनेको थियो। सपनाले पनि त्यो सहर्ष स्वीकार्दै it's okay भनेकी थिए। त्यसपछिका दिनमा साकार निकै भावुक हुन थालेको थियो। बिस्तारै बिस्तारै ऊ हाम्रो सान्निध्यबाट हराउन थाल्यो। स्कुल कम आउँथ्यो। एसएलसी नजिकै थियो। सबै कुरा बिर्सेर सबैजना आफ्नो पढाइमै जुट्न थाल्यौँ। मेरो कथा सुरु हुन्छ निमेश र साकारको कथाको अन्त्यपछि, विशेषतः साकारको कथापछि। त्यसपछि हामी एसएलसी परीक्षाका लागि व्यस्त भयौँ। साकार पूर्णतया भूमिगत चाहिँ भयो। निमेशसँग कहिलेकाहीँ भेटघाट हुन्थ्यो उसैको घरमा। एसएलसी दियो। त्यसपछि म कम्प्युटर कोर्स गर्न थालेँ जहदा रोडमा, ओम साईराम इन्स्टिच्युट। सपना पनि त्यहीँ कम्प्युटर सिक्न आउँथे। स्पष्ट भनौँ न, सपना त्यहाँ गएको थाहा पाएर नै म पनि त्यहाँ गएको थिएँ। My God, तिमी पनि यहाँ? यो ओम साईराम इन्स्टिच्युटमा पहिलो दिन भेट्दा सपनाले छक्क परेर मेरो दाहिने पाखुरामा समाउँदै भनेकी थिए। सपनाका कुराहरूबाट स्पष्ट हुन्थ्यो ऊ मलाई आफूसँग त्यस स्थितिमा पाएकोमा निकै खुसी थिए। 3-4 दिन कोर्स छुटेको थियो, त्यो मलाई उसले नै रिकभर गराइदिए। ऊ म जस्तो प्रतिभाशाली सहपाठीलाई आफूले जानेको कम्प्युटरका कुरा सिकाउन पाउँदा निकै रोमाञ्चक अनुभव गर्थे। म पनि उसको त्यस किसिमको रोमाञ्चलाई थप उद्दीपन गराउने हेतुले भनिरहेको हुन्थेँ, बाफ्रे, कति जान्ने भइसकेको रहेछौ तिमी त। My God, ओठमा केही हाँसो र रिस एकसाथ मिसिएको थियो अनि छड्के आँखाले हेर्दै भनी, बिल्ला गरेको मलाई? बदलामा एकपल्ट निच्चा हाँसे मात्र म।
कम्प्युटर क्लासबाट हामी सँगसँगै निस्कन्थ्यौँ। हाम्रो क्लास बेलुकी 6 बजेदेखि 7 बजेसम्म थियो। आफ्नै साइकलमा समानान्तर गफ गर्दै जान्थ्यौँ। त्यस क्रियाकलापका लागि गति सीमित पार्नुपर्ने हुन्थ्यो, तर पछाडिबाट अरू साइकलवाला र रिक्सावालाको आदेशात्मक किर्लिङ किर्लिङले हाम्रो क्रियाकलाप भङ्ग हुन्थ्यो। एक दिन सपनाले आजित भएको स्वरमा आफै भनी, my God, बोल्न पनि पाइँदैन भए। अनि आफ्नो चोरी औँलाले मलाई आफूभन्दा जुनियरलाई आदेश दिए चाहिँ गरेर भनी, भोलिदेखि तिमीले साइकल नल्याउनु, मेरैले काम चलाउला। मेरो घर सपनाको घर र कम्प्युटर इन्स्टिट्युटको बिचमा पर्थ्यो। यसर्थ यो जानकारी भएकै अवस्थामा उसले यसो भनेकी थिए। त्यसपछि हामी एउटै साइकलमा आवत जावत गर्न थाल्यौँ। सपना मेरो घर बाहिरको गेटमा आइपुग्नासाथ एकपल्ट घन्टी बजाउँथे अनि म उसको अघिल्तिर उपस्थित हुनासाथ साइकलबाट खुत्रुक्क ओर्लिन्थे र भन्थे, लौ तिमी चलाऊ अब, तिमी जत्रो लर्दुलाई म कहाँ सक्छु डबल लोड हाँकेर लैजान। त्यसपछि म उसलाई साइकलमा हालेर जहदा रोड पुग्थेँ। फर्कदा पनि उसै गरी मेरो घरसम्म मैले नै हाँक्नु पर्थ्यो। कहिलेकाहीँ फर्कदा बीच बाटोमा रोक्न लगाउँथे र झालमुरी, घुपचुप, कुल्फी आदि खुवाउन लगाउँथे। उसले आफूले कहिले पैसा तिरेर खाइन, मलाई झन् के खुवाउँथे। लोभी थिए एकदम हो, तर मलाई उसले त्यसरी फरमाइस गरेका खानेकुरा खुवाउन मन पर्थ्यो। एक दिन यसै झिस्कँदै भनेको थिएँ, आज पैसा छैन त सपना। My God, कस्तो कन्जुस तिमी त, नाइ खुवाउनै पर्छ, साइकलको भाडा तिर्न परेन। निच्चा हाँसे। त्यसपछि खुसी खुसी उसले फरमाइस गरेको खानेकुरा खुवाइदिन्थे। खानेकुरा आधाउधी सकेपछि ऊ मलाई सोध्थे, तिमी खाँदैनौ? म उसको भागबाट झिकेर अलिकति खाइदिन्थेँ। यसरी म सपनासँग नजिकिउला भन्ने लागेको थिएन, तर मलाई त्यस अवस्था अगाडिसम्म मित्रताका कर्तव्य र निष्ठाले पत्तै नपाउने गरी अट्याइरहेको रहेछ। म त मित्रताको निस्सासितो परिवेशभित्र एउटा अज्ञात भय र ऐँठनद्वारा प्रताडित रहेछु भन्ने बोध भर्खर मात्र भएको थियो। अनि त्यो भय र ऐँठनहरूको मोचन सनै सनै यसरी सपनासितको साहचर्य मोहमा लिप्त हुनुले त झन् मलाई आफ्नो पूर्व मित्रता भयानक सम्बन्धका रूपमा परिभाषित गर्न कर लगाउँछ। मैले आफूलाई त्यसरी फुकाउँदा म भित्रको मान्छेले एउटा ठोस आकार निर्धारण गर्छ। कति तरल रहेछु म विगतमा। अर्काले निर्धारण गरेको आकारमा रहेको मान्छे थिएँ म, मूर्ति जस्तै। एक दिन हामी रामजानकी मन्दिर अगाडिको बाटो हिँड्दै थियौँ। मन्दिरको गेट अगाडि बेहुली अनुहाउँदै गरेको दृश्य देखियो। हामी साइकल एउटा कुनोतिर साइड लगाएर यो दृश्य हेरिरहेका थियौँ। सपना खिन्न हावभावमा यो दृश्य हेरिरहेकी थिए। बेहुली कार चढिसकेपछि कार त्यहाँबाट गयो। हामी पनि आफ्नो बाटो लाग्यौँ। बाटामा उसले मलाई भने, कस्तो हृदय विदारक दृश्य। मैले पनि त्यसै गरी रुँदै अर्काको घर जानुपर्छ है, नचिनेको मान्छेको घर जाँदा कस्तो हुँदो। My God, म त सम्झिन पनि सक्दिनँ। हावा चलिरहेको थियो। मैले बोलेका कुरा हावाको तेज गतिका कारण सपनासम्म नपुग्ला भनेर साइकलको गति केही घटाउँदै ठुलो स्वरले सोधेँ, तर चिनेको मान्छेको घर जान पाए कस्तो हुन्छ त? ठुलै स्वरले भने चाहिँ लाग्थ्यो, कमसेकम उसले सुन्ने गरी। तर जोरले चलेको हावाले गर्दा उसले सुनिन कि झैँ लाग्यो, किनकि त्यस बेला प्रतिक्रियामा ऊ मौन रही। त्यसपछिका दिनमा सपना अलिक खिन्न खिन्न रहन लागि। म भित्र पनि एउटा नजानिदो त्रास जस्तो भाव उद्वेलित हुन थालेको थियो। एक दिन त सारा कुरा बिर्सेर उसलाई सोझै बिना कुनै अभिव्यञ्जनाका साथ भनिदिएँ, सपना, म तिमीलाई प्रेम गर्छु। यो त्यति बेला भनेको थिएँ जुन बेला हामी कम्प्युटर क्लास सकेर घर फर्कने क्रममा एउटा कलभर्टमा बसेर झालमुरी खाँदै थियौँ। खाँदै थियौँ के भन्नु, ऊ खाँदै थिए भन्नु पर्ला। त्यही कलभर्टमा झालमुरी बेचिरहेको मान्छे अलिक पर एउटा भिड देखेर त्यतै गइसकेको थियो। एकदम उचित मौका लागेको थियो मलाई। उसले झालमुरी चपाउँदै गरेको क्रियाकलापलाई एक्कासी रोकी र ठुल्ठुला आँखा पार्दै आश्चर्यचकित मुद्रामा भनी, my God, तिमी पनि? म सास पनि नराम्ररी नफेरी उसको अनुहार पढिरहेको थिएँ। ऊ भन्दै थिए, तिमी आठौँ व्यक्ति भइसक्यौ किशोर। त्यसपछि ऊ आफ्नो साइकल लिएर हिँड्न लागि। पाइडल चलाउनुभन्दा अगाडि एकपटक स्पष्टसित मेरो अनुहारमा हेरेर भने, सरी किशोर। मेरो जवाफ नो। म उसलाई हेरेको हेरै भएँ। एकैछिनमा आँखाभरि अटाएको दृश्य धमिलिएर पूर्णतया अदृश्य भयो र त्यसपछि हाम्रो भेट कहिल्यै भएन। एसएलसीको रिजल्ट भयो, सबै पास भयो। सपना सेकेन्ड डिभिजनमा पास भई, निमेश, साकार र म फर्स्ट डिभिजनमा। साकार भागेर इन्डियातिर गयो रे भन्ने सुन्नमा आयो। निमेश विराटनगरमै बसेर प्लस टूमा पढ्न थाल्यो। मैले भने काठमाडौँलाई आफ्नो अध्ययन क्षेत्र बनाएँ।
झ्यास्स एउटा खबर सुन्नमा आयो। त्यो के भने सपनाको बिहे भएछ। 12 पढ्दा पढ्दै एउटा धनाढ्य व्यक्तिसँग उसको बिहे भएछ। एकछिनलाई सुन्दाखेरि कता च्वास्स बिजे झैँ त भयो, तर त्यो बिचिरहन भने पाएन। काठमाडौँको हावा लागिसकेको थियो। काठमाडौँमै रमझम थियो। त्यस्ता सपना यता पाइले पछि भेटिन्थे। धेरै वर्षहरू बिते। पढाइसकेर म ब्याङ्कमा जागिरी भइसकेको थिएँ। विराटनगर छाडेदेखि कोही पनि साथीसँग सम्पर्क थिएन। सम्पर्क राख्न चाहे त्यो असम्भव थिएन। जोसुकै जता जाउन् बाल मतलब। तर आफ्नो खोजी पनि त कसैले गरेन। यतिका वर्षमा एकचोटि पनि विराटनगर जाने अवसर मिलेको थिएन। कारण परिवार नै पुरै काठमाडौँमा सेटल भइसकेको थियो। उता 5-7 कट्ठा खेत बाहेक रहेको केही पनि थिएन। तर एक दिन ब्याङ्कको काजमा मलाई एक हप्ताका लागि विराटनगर खटाइयो। यत्रो वर्षमा जाने मौका नमिलेको, त्यो पनि आफ्नो सम्पूर्ण बाल्यावस्था बितेको ठाउँमा जान पाउनुलाई मैले अहोभाग्य ठाने। यात्राभरि अनेक तरहका विचार मनभित्र प्रविष्ट भइरहे। बाल्यकाल मस्तिष्कभरि रोटेपिङ झैँ फनफनी घुम्न थाल्यो। म पनि त्यो घुमाइमै रिङ्गिँदै गएँ। एक एक दृश्य मस्तिष्कको कष्टद्वारा आँखै अगाडि अवतरण भइरहेको प्रतीत भयो। कहिले तितो, कहिले मिठो। अनि एउटा अर्थहीन कल्पना गरेँ। फर्केर अतीतमा गई आफूले गरेका जीवनका तमाम गल्तीहरू सम्पादन गरेको अनि आफ्नै सोचाइ अनुरूपको अवस्था सिर्जित भयो। कल्पना न हो। बिहिबारको दिन त्यहाँ पुगेको हुनाले पहिला अफिसका काम सबै सिद्ध्याएँ अनि बेलुकीतिर निमेशको घर गएँ। उसको घर खाली खाली देखिन्थ्यो बाहिरबाटै। उसको घरको गेट खोलेर छिर्दा त्यहाँ भएको बेतको कुर्सी एक्लो र असहाय लाग्यो। उसको बाबु FRCS गर्न एडिनबर्ग गएको उसले बतायो। उसले आफ्नो बार्दलीमा बसाएर मलाई कफी खुवायो। त्यस दिन ऊ ढिप्पी गर्दै थियो उसैकोमा बस्नलाई, तर बेलुकी काकाको घरमा बोलाएकाले त्यतै जानु थियो। भोलिपल्ट गुड फ्राइडे मनाउने शर्तमा उसले मलाई छाडिदियो। भोलिपल्ट साँच्चै नै उसले गुड फ्राइडेका लागि निकै तयारी गरेको देखियो। बार्दलीमा एउटा सिसाको कभर भएको गोलो टेबल थियो र त्यसको वरपर दुईवटा आरामदायी कुर्सी। म गएर बस्न साथ काम गर्ने केटोले एउटा किस्तीमा रेड लेबलको बोतल, दुईवटा सिसाका गिलास र आइस क्युबको भाँडा लिएर आयो। आज सेलिब्रेट होइन त? निमेश मुस्कुराउँदै यसो भनिरहेको थियो। रेड लेबलको बोतलले ममा पनि एउटा नजानिँदो ऊर्जा भरेको थियो, नखाइकनै लागे जस्तो। काम गर्ने केटो सँगसँगै निमेश पनि सितन ओसार पसार गर्न थाल्यो। म उसको बार्दलीको वालमा आफ्ना दुवै हातको आड लगाएर केही झुक्दै तलपट्टि रहेको उसको बगैँचामा हेरिरहेको थिएँ, जहाँ उसका बा कुनै बेला बेतको कुर्सीमा बसेर अखबार पढिरहेका हुन्थे। मन्द मन्द चिसो हावा चलिरहेको थियो। हामी पिउन थाल्यौँ। उसको काम गर्ने केटोले प्लेटमा खानेकुरा ओसारिरह्यो। कहिले भुटेको काजु ल्याउँथ्यो, कहिले प्राउन, कहिले फ्राइड चिकन, कहिले हरिणको सुकुटी। पिउँदै जान थालेपछि लाग्दै जान थाल्यो। त्यसपछि अलिक मजाले लाग्न थालेपछि सपनाका कुरा निस्कन लागे। एकैचोटि झसङ्ग पार्ने गरी उसले सपनाको विषयमा यसरी कुरा खोल्यो, बेस्या हो त्यो। मलाई त सिरिङ्ग नै भयो त्यो क्षण। के भनेको त्यस्तो? सोधिहालेँ। पैसाका लागि बिक्नेहरू बेस्या नभई के त? उसले मेरो प्रश्नको उत्तर यसरी दियो, त्यसो नभन यार। मेरो बोली आफैलाई अलिक लरबरी जस्तो लाग्यो। मैले भने, त्यसलाई कुनै बेला मैले पनि प्रेम गरेको थिएँ। वाट? ऊ एकदमै तर्से जस्तो देखियो, अनुहारै भिन्न देखियो उसको। हो यार, म अब भावुक हुन थालेँ। त्यसपछि मैले त्यति बेलाका सबै घटनाको बिलिविस्तार लगाइदिएँ। ऊ एकदमै सक भएको थियो। अन्तिममा एकपटक रिसायो र भन्यो, साले गद्दार। अनि भुइँमा थुइए गरेर थुक्यो र फेरि भन्यो, मलाई भन्न सक्दैन थिइस्? म केही भन्न खोज्दै थिएँ क्यार। त्यति नै बेला तल गेट बाहिरबाटै ठुलो स्वरमा निमेश भनेर बोलाएको सुनियो। यो आवाज उही साकारको थियो। निमेश तलै गएर उसलाई लिएर आयो। टाइसुट लगाएको, कपाल पनि एकदमै राम्रोसित विन्यास गरिएको थियो, जुत्ता पनि टिलिक्क टल्किएको। यत्रो वर्ष कहाँ हराएको थिइस्? यो निमेशले सोधेको थियो। यसको मतलब उनीहरू दुई बिचमा पनि उति बेलादेखि भेट भएको रहेनछ। तिनैजना एकै दिन भेटेका थियौँ। कस्तो मिठो संयोग। म पनि छक्क परेर एक टकले उसैलाई हेरिरहेको थिएँ। म इन्डिया गएको थिएँ दोस्त, MBBS सकेँ, अब 27 तारिकमा अमेरिका जाँदैछु MD गर्न। भर्खरै मात्र आएको हुँ घर। उसको यो जानकारी पाइसकेपछि निमेशले काम गर्ने केटालाई भनेर अर्को गिलास मगायो। तर साकारले आफू रक्सी नपिउने बतायो। हामी मुखामुख गर्दै उसले 10 क्लासमै भोड्का पिएको घटना स्मरण गर्न लाग्यो। एउटा कुरा तिमीहरू मलाई बताउन सक्छौ दोस्त? उसले पालै पालो हामी दुईजनाको मुख हेर्दै सोध्यो।
मैले एकपटक रक्सीको ढुक्क निलेँ अनि उसको प्रश्न सुन्न आतुर भएँ। उसले सोध्यो, सपनाको के छ हालचाल, कहाँ छिन् उनी? सपनाको त बिहे भइसक्यो त, दुईटी छोरी छन्। निमेशले निमेशभरमा यो भनिदियो। रक्सीले अधिक छोइसकेको थियो उसलाई। त्यसपछि हामीले सोच्दै नसोचेको घटना त्यहाँ घट्यो। साकार एकैचोटि डाको छोडेर रुन लाग्यो। हामी त्रसित मुद्रामा एकअर्काको अनुहार हेर्न लाग्यौँ। ऊ चोलै थर्कने गरी रुँदै केटाकेटी झैँ आँसुका बलेन्द्र धारा झारिरहेको थियो, छिमेकी नै आउलान् जस्तो पारेर। केही बेर हामी केही छक्क, केही त्रसित, केही अन्यलग्रस्त मुद्रामा स्थिर रह्यौँ। रक्सीको सम्पूर्ण डोज ममा प्रभावहीन बन्दै गइरहेको प्रतीत भयो। केही बेरपछि निमेश नै अघि सरेर उसलाई सम्झाइ बुझाइ गर्न थाल्यो। उसको घरमा आएको पाहुना उसैको कर्तव्य हुन जान्थ्यो उसलाई सम्झाउने। निमेशले उसलाई सम्झाउन दुनियाँ कुरा गर्यो। संसार यस्तै हो वा सब स्वार्थी हुन्छन्देखि लिएर चाहेको सबै कहाँ पाइन्छ र, त्यस्तो भए संसार अर्कै हुन्थ्यो सम्मका संवाद सुनायो। तर जब सपना सुखी छे, के ऊ सुखी हुनु तेरो सुख होइन भनेपछि मात्र ऊ रुन छाड्यो र गोजीबाट रुमाल झिकेर आँसु पुछ्यो। रुन पुगेपछि उसले फेरि अघिकै झैँ पालै पालो हाम्रो अनुहारमा हेऱ्यो र भन्यो, सपनालाई भेट्यो भने मैले सम्झेको छु भनेर सुनाइदिनु दोस्त। यो जुनीमा त म उसको हुन सकिनँ, तर उसको सुखले मलाई पनि सुख दिन्छ। यसपछि ऊ बसेको ठाउँबाट बिस्तारै उठ्यो। हामीले कतिपटक भन्दा पनि बस्न मानेन र गइहाल्यो। ऊ गएपछि हामी पुनः आफ्नै माहौलमा गाँसिन चाह्यौँ, तर त्यो हाम्रा लागि सम्भव भइरहेको थिएन। कस्तो प्रेम रहेछ साकारभित्र सपनाका प्रति। एकछिन अगाडि आफूले चाहेकी सपना नपाउँदा निमेश उसलाई बेस्या भनिरहेको थियो। म पनि उसले मलाई त 8औं नम्बरको व्यक्ति होस् भन्दा कैयौँ दिन मनमनै उसलाई सक्दो सरापिरहेको थिएँ। तर साकार यत्रो वर्षपछिसम्म दुई थान बच्चा जन्माएर बुढ्यौली र घर व्यवहारमा फसेकी जवानीमै अधवैँसी झैँ बनेकी सपनाप्रति कस्तो अनुराग राखिरहेछ। यो कस्तो प्रेम? म विश्लेषण गरिरहेको छु। के प्रेम फुलमा मात्र हुन सक्छ? के काँडामा प्रेम हुँदैन? मलाई फुल र काँडाका बिम्बहरूको औचित्य नै व्यर्थ लाग्न थाल्यो। म मातेर टिल्ल भएको छु। निमेश कुर्सीमा निधाए झैँ अडेस लागेर उभिरहेको थियो। म एकपटक आकाशतिर उभोमुन्टो लगाएर सेतो टल्किने चन्द्रमातिर हेर्दै आफैलाई सोध्छु, के अर्काको सुख दुःखले आफ्नो सुख दुःखसित प्रत्यक्ष सरोकार राख्छ?